जस्तै कि सुटिङमा त पहिले यो म्युजिक भिडियो जोरदार ताली बजाइदिनुहोस् ल। वास्तवमै फिल्म
एक एकवटा गीतको एक एकवटा लिरिक्समै त्यो एउटा भनौँ न एउटा इमोसनल छ होइन। उहाँको मलाई नेपालबाट रविलाई दिनुपर्छ गीत भनेर सिक्किमसम्म आइदिनु भयो, त्यो नै ठुलो कुरा मेरो लागि। अरू त्योभन्दा ठुलो कुरा के हुनसक्छ र होइन। मेरो घरमा खोज्दै खोज्दै रविको घर कता हो भन्दा खोज्दै खोज्दै आउनु भएको थियो। र त्यतिखेर यो जब कन्सेप्ट सुनेँ मैले है, सिमाना पारीको कन्सेप्ट सुन्दाखेरि अति खुसी भएको थिएँ म। हुन्छ दादा, म गर्छु, डेफिनेटली गर्छु, म ट्राई गर्छु, यत्रो ठुलो तपाईँले मलाई सोच्नु भएको छ, अवश्य पनि मैले कोसिस चाहिँ गर्छु भनेर कोसिस गरेको थिएँ। फलस्वरूप अब एकदम राम्रो बनेको छ।
सिक्किममा जति पनि बसोबास भयो त्यो बेलामा हामीलाई सिक्किमको सरकारले जुन तरिकाले हामीलाई त्यहाँ एउटा हस्पिटालिटी दिनुभयो, त्यो ट्रिटमेन्ट जुन ट्रिट गर्नुभयो उहाँहरूले, सायद त्यस्तो त मौका भाग्यमा लेखेर आउनुपर्छ होइन। So thank you so much सिक्किमको सरकार गभर्मेन्टलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
त्यसै गरी चिफ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ गिरिराज घिमिरे, जो मिलन सरसँग एकदमै नजिक भएर सँगसँगै काम गर्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो पक्कै पनि यहाँले भन्नुहुनेछ। यो हामीले एकदमै मेहनत गरेर
बन्द गरिदियो, बन्द गरिदियो, माथि अडियो।
यहाँसम्म आउन सफल भयौँ।
माथि बन्द गरिदिनु त एकचोटि। मैले नि यतिखेर जस्तै कि सुटिङमा त बाहिर बाहिर हेऱ्यो हामीले होइन, तर मैले त्यतिखेर बारम्बार डाइरेक्टर साहबलाई होइन, हाम्रो राजेश भाइलाई, हाम्रो टिमको अरू मेम्बरहरूलाई पनि के हो यो म्युजिक भिडियो पनि यस्तो हुन्छ भनेको, यो त फिल्म भइरहेछ म त भन्थेँ। वास्तवमा आज हेर्दाखेरि फिल्मै रहेछ यो। एकचोटि सबैले यो म्युजिक भिडियोलाई जोरदार ताली बजाइदिनुहोस् ल। वास्तवमै फिल्म बनाएकोमा त्यहाँ हाम्रो टिमको क्याप्टन, हाम्रो सम्पूर्ण कलाकर्मी राजेश भाइ, हाम्रो शेखरजी, शेखर सेवाजी, हाम्रो आकाश भाइको गेटअपहरू हेर्नु न, अहिलेसम्म मैले कहिल्यै नदेखेको चिज कति राम्रो देखेको भाइ, एकदमै राम्रो। र इन्टायर टिमलाई मेरो धेरै धेरै मोलीको साधुवाद। सिक्किमबाट जति पनि साथीहरू आउनुभएको छ सबैलाई कृपया म यहाँ अगाडि बढाउन चाहन्छु। सबै साथीहरू जति पनि सिक्किमबाट आउनुभएको छ कृपया स्टेजमा आइदिनु होला।
र सिक्किमबाट यो के
जस्तो लाग्छ मलाई। Thank you so much भन्न चाहन्छु इन्टायर टिमलाई, साथै धन्यवाद भन्न चाहन्छु अति आदरणीय मेरो दादा राजेश दादा, जसको कारणले यो सिमाना पारी भन्ने गीत बन्न पुग्यो है। मेन क्रिएटर भनौँ न, अब त्यो गीतलाई जन्माउने उहाँको स्टोरी है, उहाँको सबै त्यो लिरिक्समा अब एक एकवटा गीतको एक एकवटा लिरिक्समै त्यो एउटा भनौँ न एउटा इमोसनल छ होइन। उहाँको मलाई नेपालबाट रविलाई दिनुपर्छ गीत भनेर सिक्किमसम्म आइदिनु भयो, त्यो नै ठुलो कुरा मेरो लागि। अरू त्योभन्दा ठुलो कुरा के हुनसक्छ र होइन। शेखर सर र राजेश दादा नेपाल सिक्किमबाट उहाँहरू मलाई मेरो घरमा खोज्दै खोज्दै रविको घर कता हो भन्दा खोज्दै खोज्दै आउनु भएको थियो। र त्यतिखेर यो जब कन्सेप्ट सुनेँ मैले है, सिमाना पारीको कन्सेप्ट सुन्दाखेरि अति खुसी भएको थिएँ म। हुन्छ दादा, म गर्छु, डेफिनेटली गर्छु, म ट्राई गर्छु, यत्रो ठुलो तपाईँले मलाई सोच्नु भएको छ, अवश्य पनि मैले कोसिस चाहिँ गर्छु भनेर कोसिस गरेको थिएँ। फलस्वरूप अब एकदम राम्रो बनेको छ। समय पनि कम्ती छ र साथै मुस्टमा सबैजना अडियन्स, सबैजना दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यो आशीर्वाद, यो माया आउँदो दिनमा नि यसरी नै रहिरहन्। र एकजनाको नाम नलिकिन सक्दिनँ, सुरेश दादा, thank you so much. तपाईँले आइदिनुहोस् प्लिज प्लिज। दादाले यो गीतको कम्पोज दादाले गर्नुभएको है, एकदम राम्रो कम्पोज गर्नुभएको छ। मेरो एकदम गुजबम आएर मेरो मन मैले कन्ट्रोल गर्नु सकिनँ, म रुई पठाएँ है। Thank you so much दादा, thank you so much. र यो माइक राज दादा दिन चाहन्छु र एकैमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णमा।
Thank you. आकाश, आकाश के भन्ने आकाशलाई देख्नु है।
भिडियो हेरेपछि थाहा भयो कि अब जुन कलाकारलाई नै आफै हेर्दा गुजबम आउँछ, एउटा फिलिङ्स जुन अट्याचमेन्ट हुन्छ त्यो हेर्दा छुट्टै मजा आउँदो रहेछ। यो फर the first time मैले यो एक्सपिरियन्स गर्नु पाएँ यो भिडियो हेरेपछि। र सबै टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हामी सबैजनाले इभन एउटा हाम्रो क्रू मेम्बरको हरेक व्यक्तिले एकदमै आफ्नो एफोर्ट लाउनु भएको छ। सो सबैजनालाई म thank you so much भन्न चाहन्छु। र सिक्किममा जति पनि बसोबास भयो त्यो बेलामा हामीलाई सिक्किमको सरकारले जुन तरिकाले हामीलाई त्यहाँ एउटा हस्पिटालिटी दिनुभयो, त्यो ट्रिटमेन्ट जुन ट्रिट गर्नुभयो उहाँहरूले, सायद त्यस्तो त मौका भाग्यमा लेखेर आउनुपर्छ होइन। So thank you so much सिक्किमको सरकार गभर्मेन्टलाई thank you so much भन्न चाहन्छु। र फर्स्ट अफ अल त स्याटरडेको दिन थियो, म जिममा वर्कआउट गरिरहेको थिएँ। स्याटरडे दिन मेरो अफ टाइम भएर त्यो बेला कल आयो प्रकाश दाईको, अनि काम गर्नुपर्छ भन्नुभयो एउटा गीतको लागि। अनि मैले त सोचेँ खासै त्यस्तो के रहेछ र त्यस्तो एक्साइटमेन्ट थिएन म। र जब गीत सुनेपछि सिक्किममा सुटिङ गर्ने कुरा भयो र लाग्यो कि मलाई त्यतिखेर एउटा भगवान्कै कल आएको छ जस्तो लाग्थ्यो मलाई त। कुनै कुनै कामहरू हुन्छ नि अब माथिबाट लेखेर आएको हुन्छ। सो अनि त्योमाथि अब राजेश दाईको जुन टिमवर्कमा म काम गर्नु पाएँ त्यसको लागि thank you so much, because हजुरले मलाई एउटा अपर्च्युनिटी दिनुभयो, एउटा काम गर्ने सहकार्य गर्ने मौका दिनुभयो। र मिलन दाईको कुरै गर्नु पर्दैन, मिलन दाईको जति तारिफ गऱ्यो त्यति नै कम लाग्छ होला सायद। सो अब आगामी दिनहरूमा पनि यसरी नै काम गर्दै जाउँ र सबैको माया र साथ होस् सधैँभरि, त्यो भन्न चाहन्छु। Thank you so much.
Thank you Akash. अब आकाशले चाहेमा अब नयाँ कुरा चाहिँ के भयो भने अब सिक्किम गभर्मेन्टसँग पनि हामी जोडेका छौँ र म आफै पनि फिल्मको तयारीमा थिएँ। बिचमा थुप्रै कारणहरू, अब कति कारण भन्न भन्दा पनि मजा आउँछ, प्राकृतिक त छँदैछ, तर आफ्नो व्यक्तिगत पनि धेरै कारण हुन्छ, जसको कारणले गर्दाखेरि केही समयमा चलचित्र क्षेत्रलाई कन्टिन्यू गर्न सकिनँ। अब भने कन्टिन्यू गर्ने तयारीमा छु र छिट्टै मिलन सर हामी दुवैजना भएर चाहिँ एउटा फिल्मको तयारी पनि गरिरहेका छौँ र यदि आकाशले चाहेमा हामी हाम्रो फिल्मको पहिलो हिरो आकाशलाई दिन चाहन्छौँ। आकाश र बाँकी कुरा हामी यहाँलाई जानकारी गराउँछौँ। आकाशको लागि त्यो एकदमै हाम्रो त्यो कागजको त्यो साइन गर्ने पाना होइन, मनकै पाना खाले छ। र अब भने म सिक्किमबाट आउनुभएको मेरो अनन्य मित्र शेखर सेवा, जो मेरो साथी हो, दाइ हो, भाइ हो, मेरो परिवारको एउटा सदस्य हो। हामी थुप्रैचोटि झगडा गर्छौँ, बाँच्छौँ, यो भएन त्यो भएन हुन्छ, तर जब एकअर्कालाई दुःख पर्छ हामी सँगै हुन्छौँ फेरि। अनि त्यो साथी जसले आज सिमाना पारी र वारीलाई जोड्नको लागि एकदम ठुलो पुलको काम गर्यो, उहाँको विषयमा मैले सानो ठाउँहरूमा बोलेर, सानो कोठामा बोलेर भन्नुभन्दा पनि आज यति धेरै, त्यो पनि नेपाली मिडियाको सामु, जसलाई म नजिकबाट धेरैलाई चिन्छु, मिडियामा काम गर्दै गर्दाखेरिदेखि नै म पनि मिडियाबाटै आएको हुँ, त्यो हिसाबले यहाँ सबैसँग भन्न पाएँ, म एकदमै खुसी छु। र आफ्नो केही भनाइहरू राखिदिनुको लागि म मेरो अनन्य मित्र शेखर सेवालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज एउटा म्युजिक भिडियोमा पहिलोपल्ट यसरी उभिएर आफ्नो कुराहरू राख्न पाउँदा मैले के बोलेँ मेरो शब्द भएन, तर पनि म न गीत सङ्गीत प्रति रुचि थिएँ न के थिएँ। त्यो जब मान्छेले होस खोलेपछि यो कुराहरू आउँदै गर्छ। स्कुल पढ्दाखेरिको स्टुडेन्ट लाइफमा नयाँ टिचर आएको हुन्छ अनि त्यो 3-4तिर पढ्दाखेरि नाम सोध्थेँ क्या, म तपाईँलाई भनेको अलिकति ध्यान दिएर सुन्नु होला। नाम सोध्थेँ कसैले के कसैले के, अनि सोध्थेँ तिमी पछि गएर के हुन्छ भनेर चाहिँ फेमस चाहिँ डक्टर इन्जिनियर भन्थे, फेमस। अनि मलाई सोध्थे कि तिम्रो नाम के हो? शेखर सेवा। अनि तिमी के बन्न चाहन्छौ पछि भन्थे हिरो भन्थे क्या, हिरो। त आज यहाँ नाच भन्थ्यो, नाच्थेँ गाउँथेँ है। अनि मेरो एक दिन इच्छा थियो क्यामेरामा आउने, मेरो सेकेन्ड टाइम भयो क्यामेरामा आएको। म पहिलो पनि एकचोटि एउटा एल्बममा हिरो खेलेको छु, त्यो सिक्किममा हाम्रो लोकल च्यानल नैमामा हामी त, अनि मभन्दा अगाडि खेल्नुभएको मेरो यहाँ भूपेन लामिछाने साहब हुनुहुन्छ, उहाँले पनि एल्बममा खेलिसक्नु भएको छ। अनि त्यो हाम्रो लोकल च्यानलतिर आउँथ्यो। तर आज एमजी मार्गमा उभिएर मैले सानो सर्ट दिन पाएँ, म अति भाग्यशाली छु। त्यो यस्तो रातो कोट लगाएर उभिने चाहिँ मै हो, तर त्यहाँ किन उभिएको भने मान्छेको कमी भएर, एक्टरको कमी भएर होइन, फेरि मान्छेको कमी भएर। अनि तपाईँहरूले जुन गाडी तपाईँले देख्नुभयो त्यो गाडी एमजी मार्गमा रोडमा लाउनलाई बहुत ठुलो सङ्घर्ष गरियो एक। अनि एमजी मार्गमा कसैले पनि तपाईँको साइकल धेरै कुदाउँदैनन्, त्यो हाम्रो सुन्दरता हो। त्यहाँ बाई फुट मात्रै हिँड्न पाइन्छ, कुनै तपाईँको साइकल धेरै हाल्न पाइँदैन। त्यो हाम्रो एउटा सिक्किमको व्यस्तता हो। अनि त्यो सिक्किमलाई त्यो एमजी रोडले सम्पूर्ण सिक्किमलाई बाँधेको छ। त्यहाँ पर्यटनहरू करिबन करिबन वर्षमा 20 लाखभन्दा बेसी आउँछन्। त्यो खालको एउटा वातावरण बनेको ठाउँमा त्यो त्यहाँ गाडी कुद्नको सफल भयो कसरी, त्यसको म तपाईँहरूलाई संक्षिप्तमा भन्न चाहन्छु। मेरो साथी रवि के अरे राजेश घताने साहब, उहाँले मलाई धेरैचोटि यस्ता कुराहरू भन्नुभयो, म कुनै इन्ट्रेस्टै दिन्थिनँ होला सायद। भनेको पैसा नभएपछि इन्ट्रेस्ट हुँदैन रहेछ, इच्छा नभए, इच्छा हुँदा पनि पैसा हुँदैन रहेछ। अनि मलाई धेरैचोटि भन्नुभयो, त्यो भन्दा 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 मलाई लाज लाग्न थालेको थियो। लाज लाग्नुहुन्छ नि, उहाँले मलाई कसरी हेर्नुहुन्छ म जान्दिनँ, तर म के हो मलाई मात्र थाहा छ। हुन्छ सर हुन्छ, गरौँला गरौँला भन्दा भन्दै अनि एउटा यस्तो गीत लेख्नु भएको छ, त्यो गीत म पनि सुतिरहेको थिएँ, उहाँ पनि सुतिरहनु भएको थियो। हामी भिडियो कल गऱ्यौँ। यसरी भिडियो कल गर्दाखेरि उहाँले भन्नुभयो एउटा तपाईँलाई गीतको बोल सुनाउँछु। उहाँलाई तिनवटा गीतको बोल सुनाउनु भएको थियो। अनि मैले उहाँलाई भने सिमाना पारी पनि मन परेन मलाई, सत्य कुरा भनेको मैले तपाईँहरूलाई, अर्को एउटा पनि मन परेन, तर एउटा मन पर्यो, आमाको जुन चाहिँ एउटा लेख्नु भएको थियो त्यो पुरा मन पर्यो। अनि मैले भने राजा सर यो होइन, त्यो आमाको गर्दा कसो हुन्छ? अनि फेरि मलाई त्यो सिमाना पारीको फेरि रिपिट गर्नुभयो। रिपिट गर्दाखेरि चाहिँ यो कता कता लाग्यो क्या, फेरि हुन्छ नि संसारभरि छरेर बसेको नेपालीहरूमा यो गीतले केही न केही एउटा इम्प्याक्ट त ल्याउँछ, एकजुट त ल्याउँछ भन्ने मैले सोचेँ। सोचेपछि अनि फेरि त्यो कन्टिन्यू दिन सकेन म, फेरि हतार थियो, अब व्यस्तताको कारण त्यस्तै हुन्छ कोही बेला हतार भएकोले। अनि मैले उहाँलाई के भने ठिक छ यो गीत चाहिँ कसले गाउँछ भन्दाखेरि उहाँले धेरै सिङ्गरहरूको नाम लिनुभयो, धेरै सिङ्गरहरूको। त्यतिखेर चाहिँ उहाँलाई पर्सनली उसले मलाई चिन्छ होला, तर म उसलाई चिन्दिनँ थिएँ। जब भोइस अफ नेपालमा अनि मात्रै चिन्छ। अनि हामी तपाईँको सिक्किममा अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको हामी सङ्गठन चलाउँछौँ। त्यो सङ्गठनको म अध्यक्ष हो। यहाँ हाम्रो ट्रेजर साहब आउनु भएको छ, एडभाइजर साहब आउनु, सबै हामी टिमै आएका छौँ यहाँनिर। अनि त्यतिखेर चाहिँ उहाँ लु लु गरौँ भनेपछि उहाँलाई मैले के भने भने यो गीत कसरी हुन्छ गरौँ है, त्यसको लागि फर्स्ट एफोर्ट म दिन्छु भने मैले। अनि मैले फर्स्ट आँखा चिम गरेर, रवि चिन्दिनँ म, भोइस अफ नेपाललाई चिनायो, तर उसको विश्वासमा होइन, शब्दको विश्वासमा लु गरौँ भनेर मैले उहाँलाई एउटा सानो सहयोग गरेँ। स्टार्ट भयो। त्यहाँदेखि उहाँलाई गीत पठाउनु भयो, कस्तो भयो, तपाईँ सिक्किम आउनु भनेर। पहिला पहिला त रवि चाहियो नि, गीत गाउने मान्छे चाहियो। फेरि रविकोमा गयौँ। रविकोमा गइसकेपछि मेरो अति नै मनमा एकदमै छिट्टोसँगले बस्नुभयो हाम्रो अति माननीय मन्त्री डाक्टर एमके शर्मा साहब, उहाँ सिक्किमको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। अनि उहाँकोमा जाने एउटा हामीले बाटो बनायौँ। बिहान गएपछि उहाँ एकदमै व्यस्तताको कारण हुनुहुन्थ्यो र पनि उहाँलाई त्यस्तो व्यस्तताको कारणमा पनि दुईचोटि मलाई सोध्नुभयो। म बाहिर गइरहेको थिएँ, उहाँले भन्नुभयो तपाईँले दुईचोटि मन्त्री साहबले सोध्नुभयो भन्दाखेरि म छट्टा भन्दा गाडीमा चढिसक्नु भएको थियो। अनि उहाँलाई मैले भित्रदेखि बाहिर बोलाएपछि मन्त्री साहबले उहाँसँगको 5 मिनटको भेटघाट, उहाँ र उहाँको 5 मिनटको भेटघाट 2 वर्ष अगाडि कोभिड लाग्नुभन्दा जस्ट अगाडि त्यतिखेरको भेटघाटमा मन्त्री साहबले टक्कै चिन्नुभयो। अह भाइ कहिले आउनुभयो भन्दाखेरि म हिजो आएको, अस्ति दिन आएको, रविमा गएको थिएँ, बेलुका भेटौँ। बेलुका गएपछि हामी करिबन आधी घन्टाको लागि गएको, हामी 4 घन्टा बस्यौँ। 6 बजी गएको, 11-12 बजी फर्क्यौँ। त्यो बिचमा हामीले उहाँले लिएको त्यो गीतलाई सुनाएपछि उहाँले एकै शब्द नबोलिकन ल यो गरौँ, गरिहाल्नु भन्नुभयो। ल ठिक छ गरौँ भनेपछि उहाँले तुरुन्तै सिएम साहबलाई फोन गरिदिनु भयो। सिएम साहबले भन्नुभयो, सिएम साहबलाई भन्नुभयो माननीय मन्त्री साहबले, र नेपालबाट एउटा यस्तो भाइले एउटा गीत लिएर आएको छ, यो गीत चाहिँ तपाईँ मार्फत सुनाउन चाहन्छौँ भनेपछि चाहिँ हुन्छ भनेर भोलिपल्ट टाइम दिनुभयो। त्यो टाइममा पनि अलिकति तलमाथि हुँदाखेरि हामी सिएम साहबकोमा पुगेपछि मन्त्री साहबले हामीले लिएर जानुभयो। म घतानी साहब टक्कै इन्ट्री गऱ्यौँ। भित्र पसिसकेपछि हामीले गीत सुनायौँ। उहाँलाई गीत सुनाउनुभन्दा अगाडि धेरै कुराहरू भए। अनि गीत सुनाएपछि चाहिँ सिएम साहबले यसो भन्नुभयो, यो दुईवटा चिज जुन चाहिँ हाम्रो नानीहरूले, हाम्रो सिक्किमको युवाहरूले नेपालमा जति सङ्घर्ष गर्नु परिरहेको छ, यो चिजलाई सिक्किममा ल्याएर सरलीकरण बनाऊँ भन्नुभयो, सजिलो बनाऊँ, हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरू चाहिँ कलाको क्षेत्रमा अगाडि बढोस् भनेर उहाँले एउटा पुल बनाउनुहोस्, एउटा राम्रो काम गर्नुहोस् भनेर। अनि त्यति नै बेला मन्त्री साहबलाई उहाँले जिम्मा दिनुभयो, मलाई भन्नुभयो अनि घटना साहबलाई भन्नुभयो एउटा यो चिज यस्तो बनिएको छ है, यहाँ एउटा चर्चा छ नेपालमा अहिले सिक्किमको सरकारले 1 करोड दिन्छ भने अनि सजिलै पाइँदैन, फेरि बहुत साह्रो छ। हामी पनि पिक्चर हेर्छौँ, देखेका छौँ, कथा सुन्छौँ। अनि यो सिक्किमको 1 करोड तपाईँको नेपालीको लागि मात्रै होइन, हरेक भाषाको फिल्महरूको लागि, हरेक राज्यको लागि हो, नेपालको लागि मात्रै होइन, भारतको विभिन्न प्रान्तहरूको लागि। फरेनबाट इङ्ग्लिस आउँछ भने हाम्रो सरकारले 1 करोड पैसा दिन्छ। अनि यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यहाँ एउटा चर्चा के छ, सिक्किमको सरकारले 1 करोड दिने, अनि 1 करोड दिने होडबाजीमा चाहिँ नेपाल यहाँ हाम्रो भाषा हुन्छ नि, त्यो कुन खालको फिल्म बनिन्छ भन्ने हुन्छ। बेस्ट बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो। अर्को कुरा तपाईँलाई एउटा कुरा सन्देश दिन चाहन्छु। सीएम साहबले 2-4 दिन अगाडि हामीसँग भन्नुभएको छ, हामी यता आउने बेला अगाडि फोन मार्फत भन्नुभएको छ, यदि नेपालको हिरो छ भने सिक्किमको हिरो नै खेलाउँ, सिक्किमको हिरो छ भने नेपालको हिरो नै खेलाउँ भन्नुभएको छ। भनेको त्यो चिज चाहिँ हामीले बहुत ठुलो सोच्नुपर्ने हुन्छ। अनि 75% चाहिँ सिक्किमकै सुट हुनुपर्छ भनेको सोच्नु, सिक्किमको सरकारको, सम्माननीय मुख्यमन्त्रीको, माननीय मन्त्रीको कत्रो ठुलो यो फिल्म जगतमा सोच होला। अनि हामीसँग फिल्म बोर्डको अध्यक्ष हुनुहुन्थ्यो पूजा शर्मा, उहाँ अहिले त्यही भ्रमणमा हुनुहुन्छ र पनि उहाँ दिल्लीबाट हिजो अस्तिको दिन बागडोग्रा आउनु, आज दिल्ली फर्किनु भयो। त्यसले गर्दाखेरि पनि आज जति यस्तो समयमा पनि मैले दुई चारवटा कुरा सिमाना पारीको लागि राख्न चाहेँ, पाएँ। यो सिमाना पारीले सिमाना आफ्नो ठाउँमा छ, मनलाई मिलाउने काम गरौँ अनि मनलाई मिलोस् जहिले तहिले। त्यही भन्दै फेरि पनि एकदम मन्त्री साहबलाई मेरो आन्तरिक धन्यवाद दिन चाहन्छु। त्यो सुटिङको हामी दुवैजना त्यो विषयको नजान्ने व्यक्ति रहेछौँ, घरिघरि मलाई फोन गर्नुहुन्छ, शेखर कस्तो अप्ठ्यारोमा पार्यौ तिमीले भन्नुहुन्थ्यो। एकदम सर तपाईँलाई मैले बार बार फोन गरेर त्यो यति तपाईँले इरिटेट गरेँ, त्यसको लागि पनि क्षमा चाहन्छु। किनभने यो सुटिङले गर्दाखेरि बहुत ठुलो मैले तपाईँसँग नजिक हुन मौका पाएँ अनि मेरो टिमसँग नजिक हुन मौका पाएँ। सम्पूर्ण नेपालको मिडियाहरूलाई है तपाईँले यसरी कभर गरिदिनु भयो, यो चिजहरूलाई सम्पूर्ण नेपालीहरूमा तपाईँले पुऱ्याइदिनुहोस्, विश्वव्यापी बनाइदिनुहोस्। अनि भोलिको दिन अझै राम्रो बनाउने तपाईँहरूकोमा हातमा ठुलो हात छ, तपाईँहरूको लेखमा ठुलो हात छ, त्यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्दै मेरा दुई चारवटा कुरा यहीँ राख्न चाहन्छु। अनि मेरो साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मैले समय दिन सकिनँ होला, म यहाँबाट तपाईँहरूलाई क्षमा माग्न चाहन्छु, मन्त्री साहबलाई पनि क्षमा माग्न चाहन्छु। र मेरो जति पनि आज यहाँ नेपालबाट यहाँ डाइरेक्टर साहब हुनुहुन्छ भाइ, उहाँ जति राम्रो त्यति असल उसको आदत पनि रहेछ। अनि अर्को कुरा छ फेरि, रबि जति यहाँ उसको शालीन भनेर उहाँलाई भनिन्छ त्यस्तै व्यक्ति रहेछ। त्यो चिज हामीले उसको कारणले नेपालको भोइस अफ नेपालको सिजन 3 को राजु लामा जो जज हुनुहुन्थ्यो, उहाँले सम्माननीय मुख्यमन्त्री र सिक्किमको कुरा गर्दा आज सिक्किम साह्रै खुसी छ उहाँप्रति, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपाल सिजन 3 को जति पनि तपाईँको यो गुरुहरू हुनुहुन्छ उहाँलाई एकदम हामी सिक्किमको तर्फबाट धन्यवाद दिँदै र जति पनि यो टिम, यो सुटिङ टिममा खट्नुभयो, तपाईँहरूलाई खाना बस्न असुविधा के के भयो त्यसको लागि पनि क्षमा माग्दै मेरो दुई चारवटा कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सिक्किममा चाहिँ यस्तो रहेछ, जस्तो नेपालमा हामीले कहाँ सुट गऱ्यौँ भने त्यसै गरी म्युजिक डिरेक्टर सुरेश राई, सुरेशले थुप्रै नेपाली फिल्महरूमा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।